मेलम्ची खानेपानी आयोजना दशकौंको सपना हो, जुन अहिले समस्या र विवादको केन्द्रबिन्दु बनेको छ। सन् 2001 मा सुरु भएको मेलम्ची आयोजना काठमाडौँ उपत्यकामा पानीको सङ्कट समाधान गर्न बनाइएको थियो, तर यो सपना अहिलेसम्म पनि अधुरो जस्तै छ। पाइप चुहावट, मर्मतको झन्झट र बारम्बारको आपूर्ति अवरोधले उपत्यकावासीले मेलम्चीको पानीको स्वच्छता भन्दा बढी यसको समस्याको चाख लिएका छन्, जसको जल्दो बल्दो उदाहरण हो सोमबारबाट काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आपूर्ति पुनः बन्द गरिनु। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका अनुसार खानेपानी पाइप मर्मतका लागि अहिले कतिपय स्थानमा पानी आपूर्ति बन्द गरिएको छ भने मर्मत भइसकेका पाइपलाइनबाट पानी पथान्तरणको काम सुरु भइसकेको छ।
चाबेलको चुच्चेपाटीमा चाहिँ 1400 एमएमको हाम्रो बल्क डिस्ट्रिब्युसन सिस्टममा चाहिँ चुहावट भएको थियो। त्यसले गर्दाखेरि अब केही दिन चाहिँ पानी वितरणको कामहरू अवरुद्ध भयो। अब त्यसलाई चाहिँ अस्ति रातिदेखि हामीले चाहिँ त्यसलाई मर्मत गरिसकेर आजदेखि चाहिँ खानेपानी सुचारू रूपमा गरिसकेका छौँ हैन। अब त्यो बाहेक चाहिँ अब अरू चाहिँ डिस्ट्रिब्युसन लाइनहरूमा चाहिँ देखिराखिया छ र त्यसलाई हामीले मर्मत गर्ने काम पनि निरन्तर रूपमा गरिरहेका छौँ।
मेलम्चीको पानी वितरण रोकिएपछि विभिन्न क्षेत्रमा मर्मत कार्य भइरहेका छन्। केयुकेएलका अनुसार चाबहेल, चुच्चेपाटी र कालोपुल जस्ता क्षेत्रहरूमा पानीको पाइप फुटेर सडकमै पानी बग्ने अवस्था थियो। साथै यी स्थान जस्तै उपत्यकाभरि करिब 3000 स्थानमा पानी चुहावट भएको पाइएको छ, जसको मर्मत सक्न करिब एक हप्ता लाग्ने अनुमान गरिएको छ। केयुकेएलले जानकारी दिए अनुसार काठमाडौँ उपत्यकामा घर घरमा पानी पुर्याउन डिआई अर्थात् डक्टाइल आइरन पाइप प्रयोग गरिएको छ। केयुकेएलले जानकारी दिए अनुसार काठमाडौँ उपत्यकामा घर घरमा पानी पुर्याउन डिआई अर्थात् डक्टाइल आइरन पाइप प्रयोग गरिएको छ। पहिले जीआई पाइप प्रयोग गरिएको थियो। जाडोयाममा तापक्रम घटबढ हुँदा जीआई पाइपमा लिकेजको सम्भावना बढी हुन्थ्यो, जसको न्यूनीकरणका लागि डीआई पाइपको प्रयोग गरिएको थियो, तर यस पाइपमा पनि सोही समस्या दोहोरिएको छ। यसबाहेक अन्य निकायहरूले सेवा प्रवाहका लागि भूमिगत तार, पाइप तथा ढलहरू सोही सडक हुँदै लाने हुँदा यसले समेत खानेपानीको पाइपलाई असर पुग्ने गरेको छ। यसका साथै यस मौसममा पानीको खपत कम हुने हुँदा पानीको फोर्सले समेत चुहावटका समस्या भएको केयुकेएलले जनाएको छ।
ढल विस्तारदेखि लिएर अरू कार्यहरू चाहिँ त्यही सडकमा गर्दाखेरि चाहिँ हाम्रो पाइपमा चाहिँ नि क्षति पुगेर थर्ड पार्टी ड्यामेज हुने कुरा एउटा रह्यो। हेर्नुहोस्, त्यसले पनि भइरहेको छ होइन, हाम्रो आफ्नै कारणभन्दा कतिपय अरूको कारणले नि भएको छ। अब दोस्रो चाहिँ कस्तो देखियो भने जस्तो अहिलेको नयाँ डिस्ट्रिब्युसन नेटवर्क चाहिँ नि एसडिबी पाइपको छ, पोलिथिन पाइप छ होइन। त्यो पोलिथिन पाइप चाहिँ अलिकति नि यो मौसमको चाहिँ तापक्रम अनुसार पनि त्यसमा चाहिँ केही सङ्कुचनहरू आउने अवस्था हो कि भन्ने नि हामीले त्यो आकलन गरिरहेका छौँ होइन। अब तेस्रो कुरा भने चाहिँ कस्तो भन्दाखेरि जस्तो अब जाडो मौसम भयो, अब मौसम भइसकेपछि खानेपानीको चाहिँ नि उपभोगको चाहिँ प्याटर्न पनि फरक हुने रहेछ होइन। जस्तो अब गर्मी मौसममा भन्दाखेरि अहिले चाहिँ जाडो मौसममा कम पानी उपयोग हुँदाखेरि पनि त्यो चाहिँ पानी हामीले चाहिँ वितरण गर्दाखेरि मेलम्चीबाट आइसकेपछि ती पानीहरू वितरण गर्दाखेरि चाहिँ त्यसले पनि पाइपमा अलिक बढी प्रेसर क्रिएट गरेको कारणले गर्दाखेरि पनि चाहिँ त्यो चुहावटको घटनाहरू चाहिँ देखिरहेका छौँ हामीले।
बेला बेला मेलम्ची खानेपानी विस्तारको पाइपमा चुहावट भई पानीको आपूर्ति रोकिनु सामान्य हो, तर प्रत्येक वर्ष मेलम्ची आयोजनाको हेडवर्क्समै समस्या देखिँदा हरेक वर्षायाममा पानी पथान्तरणको काम अवरुद्ध हुँदै आएको छ। उक्त समस्याको दीर्घकालीन रूपमा सुनिश्चित गर्न एसियाली विकास बैंकले आयोजना हेडवर्क्सको स्थान परिवर्तन गर्न सुझाव दिएको थियो। हालको स्थानमा बाढी र पहिरोको जोखिमले बारम्बार समस्या निम्ताउने देखिएकाले करिब 1 किलोमिटर माथि सार्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको थियो। यसका लागि एसियाली विकास बैंकले 2 अर्ब रुपियाँ अनुदान समेत उपलब्ध गराएको छ, तर सरकारले हालसम्म यसबारे ठोस पहल गरेको छैन, जसकारण उपत्यकावासीले मेलम्चीको पानीको भर पर्न सकिरहेका छैनन्। यस्तै उपत्यकावासीका लागि मेलम्चीको पानी एउटा यस्तो सपना हो जसलाई सरकारले अझै वास्तविकता बनाइदिन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।